Welcome to my another new vlog. Good morning to all of you. अहिले चाहिँ हामी 9:30 भइसकेको छ अनि हामी चाहिँ सुतिरहेको थियो क्या। एक्कासी केटाहरूले ढोका ढङ्ग गरेर समुद्र घुम्न जाउँ भन्छ नि। अनि कति घन्टा टाढा छ भने 2 घन्टा अरे। अहिले एकजना मान्छे लिन आउँदै अरे 9:30मा, अनि अहिले 9:30 हुनै लागिसक्यो। सो हामी निस्किन लागेको छौँ। हामी तपाईँलाई वहाँ गएर पर गएर भेट्नेछौँ। सो अहिले अलि हतारको भयो काम मिल्थ्यो। ल सो गाइज, हामी रुमबाट निस्केर डाइसो अगाडि आइसकेको छौँ। यहाँ डाइसो अगाडि आइज भन्ने अरे, हाम्रो केटाहरू अगाडि नै आइसकेर। यहाँ अहिले यति मात्र बनाएर। सो आज चाहिँ बिहानमा मुख पनि धोएको थिएन, उठेको पनि थिएन राम्रोसित। टक्क डङ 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 गर्छ क्या टक्क। जाने हो घुम्न। अनि चट्ट चाँडो चाँडो उठेर मुखसुख धोएर 9:30 बजे रेडी भएर निस्क्यो भनेर भिडियो पनि राम्रोसित बनाउनु पाइएन। सो अहिले गाडी लिन आउँदैछ, हामी बस स्टपमा छौँ। गाडी लिन आइसकेपछि चाहिँ हामी 2 घन्टा हाम्रो यात्रा हुन्छ। त्यसपछि हामी तपाईँलाई देखाउनेछौँ उहाँको भ्यू, हामी कहाँ जाँदैछौँ भनेर म तपाईँलाई उहाँ पुगेर देखाउँछु।
今日天気もいいから、海もいいね。私の国でもたくさんある。
दोस्रो सुरु गाइस, दोस्रो। 91। यहाँ चाहिँ स्पिडै कुदाउनु पर्ने हो। बाइक पनि आउँदो रहेछ त यार। ओहो हो हो, बाइकमा त 200 त हानिन्छ होला। वाह। हाइवे। जङ्गल त खतरा रहेछ नि। यहाँ कति हो कतिमा
यो पनि नेपालको घर भन्छ यहाँ पनि।
छ हौ यहाँ पनि। झन् यहाँ खतरा खतरा बनाएर राखेको हुन्छ। अँ, कस्तो दामी देखिने नि बबाल देखिरहेको छ गाइस। आजको मौसम पनि खतरा दिइरहेछ। आजको मौसम राम्रो राम्रो छ। आहा। यो हेर्दै कति मजा आउँछ। सो गाइस, हामी एउटा सिटी आइसकेका छौँ। अब यो सिटीबाट आधा घन्टा लाग्छ समुद्र पुग्नलाई। ल गाइस, दामी दामी ठाउँ, कस्तो दामी ठाउँ छ। अब यहाँबाट कति, 15 मिनट कि आधी घन्टा, 10-15 मिनट लाग्यो। ल ल ल, हेर्नुहोस् हेर्नुहोस्, समुद्र आइसक्यो गाइस। ल अब हामी नजिक नजिक पुगिसकेका छौँ। अब 10 मिनटमा हामी बोटिङ पनि गर्न मिल्छ जस्तो छ होइन। टक्क समुद्रमा गएर मस्त चिल हान्नुपर्छ, रमाइलो गर्नुपर्छ। 10 मिनट बाँकी छ। अब त्यहाँ पुगेर म हजुरलाई भ्यू देखाउनेवाला छु, किनकि मसँग धेरै चार्ज छैन। त्यहाँ पुगेर भ्यू देखाएर छोटै छोटै थोरै थोरै अनि त्यतिमै अरू अरूबाट पनि बनाउँछु म। त्यसपछि हेर्नु होला राम्रोसँग।
गाइस, वाह वाह, यो हेर्नु न, भ्यू भ्यू भ्यू, निलो पारी पारीसम्म कोही छैन हेर्नु त। वाह, सही मजा आइरहेको छ। लास्टमा अब हामी पुग्न लागिसकेका छौँ। यहाँबाट घुमेर ठ्याक्कै त्यहाँ पुग्ने हो। रेत जस्तो देखिने समुद्र पनि कत्रो ठुलो हो बे समुद्र त, ओभरै ठुलो रहेछ त्यहाँ। म्यापमा यत्रो देख्छ। अब हामी वहाँ गएर समुद्रको भिडियो खिच्छौँ गाइस। अब
ロジナさんわかる？
स्टार्ट भयो हाम्रो।
わかんないか。うんと、
यहाँबाट सुरु भयो गाइस, यहाँबाट
もう一人男の人。
घुम्दै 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 होइन, फाइनल्ली हामी समुद्र छुन आइपुगिसकेको छौँ।
知らないか。そういう人はここに連れてきても良い。
भाग्य भाग्य।
भाग्यमानी हो।
ल फाइनल्ली हामी गाइस आइसकेको छ, समुद्र अगाडि छ। हामी यहाँ पछाडि ए बहिनीलाई त छोडेर आइदिएछौँ त हामी। किकिरी बिच, किकिरी बिच।
यस्तै माछका खेले बच्चा।
यहाँसम्म आउँदो रहेछ क्या है।
नुहाउनु माथि जा, गर्मीमा चाहिँ नुहाउनु आउनु पर्ने रहेछ क्या।
ओ गर्मी त छ नि अहिले।
साइड साइडमा।
बोट पनि रहेछ त्यहाँ, बोट रहेछ पारी। हो र भाइ साहब, बहुत मजा। ल है ल, हामी फाइनल्ली आइसकेका छौँ, एकदम आनन्द। हो समुद्रको माटो थोरै चाहिँ लानु पर्ला जस्तो छ। के हो यो? ए केटा हो यो के हो? यहाँबाट ढुङ्गा लिएर गयो हुन्छ है खुट्टा मार्नलाई। यो क्या बालुवा, समुद्रको ढुङ्गा।
के रहेछ
ओ भाइ साहब, भाइ साहब, ओहो। ल उता टोनियाडो जुत्ता सुत्ता खोलेर उतासम्म त पुग्दा केही फरक पर्दैन। ओ खतरा एकछिन है। सो गाइज हामी यहाँ आइसकेर पनि फोटोसोटो खिचिसक्यो है। मेरो फोनमा चार्जै छैन, त्यही 9% छ। अब कतै चार्ज गर्न भेट्यो भने ठिकै छ। ल हेर्नुहोस् मा कसम बवाल छ है भ्यू चाहिँ। ल एकदम दामी। अझ उता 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 पनि जाँदा अब टाइमै छैन, 2-3 बजिसक्यो, 2 घन्टै लाग्यो यहाँ आउनलाई। जस एकदम बवाल मजा आइरहेको छ यसमा चाहिँ होइन। समुद्र पनि आइयो तर एकदम चिसो। यता चाहिँ होइन, उता त्यतातिर बोटिङ हान्न पायो है। अब अर्कोचोटि आउँदाखेरि चाहिँ बोटिङ हान्ने गरी आएर सट्ट मजाले हामी भिडियो बनाउनेछौँ। अघि नै सानो ठाउँ लगाएको थियो उतापट्टि, अहिले यहाँ पो यो पो ठाउँ खतरा देखिँदो रहेछ त, हेर्नु त। ओहो यहाँ पो पानीको छाला हान्दो रहेछ दामी। स्काई किङ सिकाइरहेको रहेछ।
कति स्पिड हाल्छ त?
ओ यहाँ हो नि त भिडियो खिच्नुपर्ने त। ल हेर्नुहोस् त।
सिकाइदियो होला यो।
छिर्नु मिल्दैन रहेछ त केटा। जाने।
लगाइरह है समुद्र हेर्न। पर पर ए त हाँसहरू जस्तो पो रहेछ है उता पर पर पनि उता। त्यही त, मैले त बोट होला सोचिरहेको। ल ल ल, हामी अहिले यहाँ समुद्रमा आइसकेका छौँ होइन। हेर्नुहोस् न, यहाँ बसेर यो हेर्नलाई छुट्टै मजा आउँदो रहेछ क्या, आनन्द होइन। सरर खोलाको छाल आउँछ, समुद्रको छाल। आहा, क्या मजाले आउँछ हेर्नुहोस्। यही हो गाइस। अब मसँग चार्ज पनि छैन होइन, 2% छ, त्यही भएर अब अहिले लास्ट भिडियो। अब हामी यहाँबाट निस्किन लागेको छौँ। अहिले 3 बजिसक्यो। अब हेर्नुहोस् न, उहाँ पर परसम्म केही देख्दैन, सब समुद्र हो। सो अहिले अब हामी जुत्ता सुत्ता लगाएर समुद्रको छाल हेर्दै अब हामी यहाँबाट निस्किन्छौँ। अब 2-3 घन्टामा फेरि पुग्छौँ, गाडीमा जान्छौँ। त्यहाँ भिडियो बनाउन मिल्दैन। एकैचोटि म घरमा गएर भिडियो बनाउँछु, हजुरलाई भन्छु कस्तो फिल भयो, कस्तो लाग्यो मलाई यहाँ। ल सो गाइज, अब हामी फर्किनलाई गाडीमा आइसकेका छौँ। अब गाडीबाट 2 घन्टामा चट्ट घर पुगिन्छ। अनि त्यसपछि हजुर भिडियो दामी दामी एडिट गरेर हाल्नेवाला छ। एकदम बबाल मजा आयो। ल घरमा गएर भेटौँ। सो गाइज, हामी उहाँ समुद्रबाट फर्किन हल्का टाइम भयो, मेरो फोनमा चार्ज पनि थिएन। अनि त्यसपछि डाइरेक्ट यहाँ आएर खानासाना खाएर अब फोन चार्ज गरेर चाहिँ हल्का भिडियो बनाएर आएको छु। अनि आजको दिन यस्तै भयो, एकदम रमाइलो पनि भयो होइन। एकदम जिन्दगीमा कहिले समुद्र देखेको थिएन, फर्स्ट टाइम देखेको, दामी एक्सपिरियन्स भयो है। जे होस् आनन्द आउँदो रहेछ क्या छुट्टै। त्यहाँ गएपछि त्यहाँको सुनसान, जस्ट समुद्रको मात्रै आवाज, एकदमैसँग दामी एक्सपिरियन्स गरेँ होइन। एकदम आनन्द आउँदो रहेछ गाइस। एकचोटि समुद्र चाहिँ जानै पर्छ भन्छु है म चाहिँ। त्यहाँभित्र चाहिँ नपस्ने, भित्र पस्यो भने तानिहाल्छ उता, डर लाग्छ, स्विमिङ पनि आउँदैन। कतिलाई आयो भने त गरिहाल्छ, नत्र पानी पनि एकदम चिसो थियो है। मेरो फोनमा चार्जै थिएन, राम्रोसित भ्लग बनाउन पाइएन। अब त्यही भएर थोरै थोरै क्लिपहरू चाहिँ बनाएको छु, पुगेको ओरेको घुमेको अनि त्यहाँको भ्यूको देखाएको छु, थोरै थोरै छ। सो अहिलेलाई यति नै। अब अर्कोचोटि नेक्स्ट टाइम चाहिँ बोटिङ हान्न पनि जाने प्लान गरेको छ हामीले होइन। एक दिन टाइम मिलाएर चाहिँ हामी बोटिङ पनि हान्न जान्छौँ। अनि अहिलेलाई यति नै। सो भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। आजको दिन यस्तै भयो, माइन्ड नगरिदिनु होला। This much for today. So see you tomorrow. Bye bye, good night.